चाहिँ खाना बढी भएको छ, चामलको बढी भयो भने के गर्नुहुन्छ तपाईँहरू? साँझ खानुहुन्छ, बिहानको साँझको बढी भयो भने बिहान खानुहुन्छ कि के गर्नुहुन्छ? हामी चाहिँ गर्छौँ के भनेदेखि हेर्दै गर्नु होला। यहाँ चाहिँ तात्दैछ बासी भात ग्यासमा। अनि यो चाहिँ हो मर्चा इस्ट। यसले चाहिँ अब भातलाई कुहाउन, जाँड बनाउन मद्दत गर्छ। अब बासी भातलाई तताएँ, यसलाई अब पिठो धुलो बनाउनु पर्छ। एकदमै साह्रो छ यसरी। ल हामी अहिलेलाई चाहिँ त्यो भातको लागि यति हाल्छौँ, यो चाहिँ राख्छौँ पछिलाई। अब चाहिँ यो अघिको तताएको भात ल सबै भातलाई यहाँ खन्याउने है। डल्लो डल्लो छ भने सानसाना बनाउने, थो धेरै नै तातेछ। आता यसरी। अब चाहिँ हामी यसरी मिक्स गर्छौँ। यो मिक्सचरलाई हामी यसमा हालिराख्छौँ। हाल्नुपर्ने हुन्छ तर ला बिहानै पुगेको है छैन पो रहेछ, आँखा लाग्छ के के भनेर आगो हाल्नुपर्ने हुन्छ, छैन रहेछ। अब नहालिकनै हेरौँ के हुँदो रहेछ। यसलाई म बन्द गरेर राख्छु। हामी चाहिँ बासी भातलाई यसरी जाँड बनाएर राख्छौँ। रक्सी पार्दा नि भयो, जाँड खाँदा नि भयो, खानुहुनेहरूले चाहिँ है।